हेलो साथीहरू, नमस्कार। पक्रिन ब्लगमा सबैजनालाई स्वागत छ है, स्वागत छ। आज चाहिँ स्पेसल
रोटी चाहिँ दामी हुँदो रहेछ राम्रो।
खाना चाहिँ आज हामीले यस्तो खाना किनेर ल्याएको छ कि मासु किनेर ल्याएको कि आज चाहिँ यस्तो खालको मासु है।
रोटी दामी हुँदो रहेछ, रोटी चाहिँ एकदम दामी रोटी।
रोटी दामी छ अरे भन्छ।
कति नरम छ नि, कत्रो कत्रो रोटी पनि यार, एउटा पो रहेछ त नि, हेर्नु त।
ओ my God,
कत्रो रोटी नि यार, दामी छ त रोटी त नि।
नाङ्लो जत्रो छ त नि रोटी त। रोटी चाहिँ यस्तो सलाद पनि म्याच दिएछ यहाँ। रोटी दुई सेट लिएको कि दुई सेट छ यस्तो दामी दामी दामी। यहाँ खाना पनि ल्याएको छौँ हामीले चाहिँ। यो चाहिँ हाम्रो मेसको खाना हो। रोटी चाहिँ पुरा ढेम्मै बस्यो भने क्या। रोटी चाहिँ दामी गरेर। ल स्पेसल हाम्रो आजाको खाना चाहिँ रोटी। हामी रोटी यस्तो ठुलो रोटी क्या, सर्लक्क थालभन्दा ठुलो रहेछ। यो त भरे खानु राख्नुपर्छ कि क्या हो।
यो चाहिँ राख्नु एउटा एकदम। कतिवटा छ?
तिनवटा चार त्यसो सिँगै हो।
चारवटा रोटी होला त।
त्यहाँ पनि रहेछ अझ।
ल माथि त खाएँ मैले त।
खाइ हेरौँ ल अब है साथीहरू। कुखुरा चाहिँ अनि सिँगै छ है, यो चाहिँ सिँगै कुखुरा, पुरा सिँगै कुखुरा लिएको आज। अलि राम्रो पाकेको छैन के हो,
पाएछ।
हतार हतारमा
आँखाहरू कराएर यार।
भरे खानुलाई त्यो चाहिँ। ए यहीँ पनि छ बरु।
यो त प्याज पोल्दो पो रहेछ नि, प्याज पनि।
प्याज पनि पुरै डढाएको। कस्तो हुन्छ डढाएको प्याज। त्यो दालको बट्टा ल्याउँछ
रोटी।
दाल। भात खाने मान्छेलाई क्या रोटीले हुँदो रहेछ यार। त्यही टेस्ट गरी हेरौँ कस्तो रहेछ रोटी। दाल त पहिला
रोटी दामी छ। ल।
दालसँग त मिठो हुन्छ। सिँगै कुखुरा आधी चाहिँ भरेर राखेको अरे कि। भरे भेज पाइन्छ मेसमा, चिकन खान पाइँदैन। खुर्सानीहरू पनि सबै डढाएको छ। सलादमा चाहिँ के रहेछ है? सलादमा चाहिँ पुरा कलरवाला कोपी रहेछ। सलाद त के हुँदैन। भात खाने मान्छेलाई कहाँ रोटीले हुन्छ हौ।
म त खाएँ एउटा रोटी जाँदा।
डडा खुर्सानी त कस्तो सेन्ट आएको। सलाद खाइयो। पुरा भोक लागेको अवस्था। सुनसानमा खाने हो कि।